ल है गाइस, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यहाँनिर बाइक मेलामा। ल आउनुहोस्, तपाईँहरू पनि बाइक मेलामा आउनुहोस्। म त पुगेँ। 220 सबै 220 मात्रै। बजाज कम्पनी होइन यो त, हाम्रो उसको त होइन क्या, अपाचेको।
बजाजको रहेछ। आपाचे पनि साथीले मिल्छ होला नि, पाउनु चाहिँ यो पाउने हो,
त्यो ए यही नै चाहिँ लानु पर्यो।
लान चाहिँ लानु पऱ्यो किन बजाजको हो यो नै के भन्छ एक्सचेन्ज अफर
ए म त त्यो खालमा पनि के अरे अपाचेमा पनि रहेछ उनीहरू।
त्यो ल्याउन चाहिँ मिल्यो।
यसको कति दिन्छ, त्यसको कति हो, सबै हेरौँ।
यहीँ माथि अर्को बटन पनि हुन्छ नि त।
के
मलाई हजुरको नाम भनिदिनुहोस् न।
मेरो युवराज कार्की।
हजुर, इन्क्वायरी मात्रै हो यो चाहिँ। हजुर, Contact number 98 62 68 53।
98 62 68 97 53।
हजुर, कुन लाने?
हजुर,
कुन लानुहुन्छ छरेर?
अब कुन छ बिस्तारै हेरौँ न, हेर्नु अहिले लगिहाल्ने कुरो होइन होला।
होइन, लाने होइन, हजुरलाई मन परेको भनेको।
150।
150।
मन पर्दा
160 चाहिँ छैन,
160 छ।
यसकै हो।
अँ, यसकै हामीसँग 125 देखिन्छ। 125, 150, 160, 400, 200,
अनि त्यसको ऊ चाहिँ कस्तो हुन्छ त, कुन चाहिँ हो
125 तपाईँको दुई खालको छ। यो एउटा तपाईँको एन सिरिजमा, एउटा एनएस सिरिजमा छ।
ए यो चाहिँ 125 चाहिँ
हजुर, 125।
यो? 160 नै हो। ए त्यो अलि अग्लो हुँदो रहेछ नि।
एनएस।
160 चाहिँ कुन हो?
हजुर, 160 यो 160।
160 खै? ए
यो एउटा मोडल छ तपाईँको होइन, अर्को मोडल पनि छ।
ए त्यो
हजुर, दुई खालको छ।
यसको चाहिँ न्यु रेट चाहिँ
न्यु रेट यो तपाईँको 4,28,900 छ।
एक्सचेन्ज गर्दाखेरि
एक्सचेन्ज गर्दा हजुरको भ्यालुएसन अब कति आउँछ गाडीको है, त्यस पछाडि अनि हजुरले पैसा थप्ने कि फाइनेन्स गर्ने कि।
ए त्यसो गरेर लिनु सकियो।
हजुर हजुर, कुन बाइक छ?
मैले चाहिँ मेरो त आरटिआर।
आठ। ए मजाले जुन बाइक लिए पनि हुन्छ हजुरले, स्कुटीदेखि लिएर जुन ब्रान्डको लिए पनि एक्सचेन्ज हुन्छ।
ए अनि यसमा के छ त नयाँ ऊ चाहिँ जस्तै यो अफरोडमा यस अफ माइल
अफरोडमा भन्नुको माइलेज राम्रो छ यसको मेन चाहिँ है। एफआई गाडी हो तपाईँको, एफआई गाडी हो सबै, एबिएस डुअल एबिएस हो होइन।
एफआई सिस्टम हो।
अहिले तपाईँको 6,42,900 यो माथिको चाहिँ।
त्यो तिनीहरू चाहिँ त्यति हो त्यसको चाहिँ।
हजुर, त्यो होइन, त्यो उसको लागि आउँदैछ, आउँछ गाडी आउँदैछ।
ए ल ठिक छ।
अर्को पनि
के मेला रे यो?
यो एक्सचेन्ज मेला।
एक्सचेन्ज मेला सोलुखुम्बु।
हजुर, साथमा भने बाइक लिएर आउनु है एक्सचेन्जको लागि, ल्याउनु भएको छ गाडी
बाइक त ल्याएको छु, तर अब यसको एफआई सिस्टम हो भने त त्यसले तान्न सक्दैन भन्ने
मजाले। कस्तो नतान्नु तपाईँको, अब तपाईँको गाडी एफआई भन्दा चल्दैन, सबै एफआई भन्दा चल्दैन अब तपाईँको।
गाउँमा हल्ला छ। सबै हो।
चाबी त दाइ तपाईँको चाबी दिनु नि बाइकको। ऊ त्यहाँ ऊ के अरे एक्सपल्स।
अनि यो ल एक्सचेन्ज गरियो अरे, अनि यो गाडी पास कसरी गर्ने त एक्सचेन्ज गर्ने?
पास चाहिँ तपाईँहरूलाई यहीँ आउँछ, बिलबुकै हातैमा आउँछ तपाईँहरूलाई, यहीँ आउँछ, हातैमा आउँछ बिलबुक, कहीँ जानै पर्दैन तपाईँहरू।
ए यहीँ आउने हो।
तपाईँहरूलाई त्यति चाहिँ सुविधा हो यहाँनिर आउँदाखेरि हामी एक्सचेन्जमा।
ए ल कम्पनीले पठाएको।
तपाईँहरूलाई बिलबुक चाहिँ तपाईँहरू गएर उहाँ लान जानुपर्छ, यहाँ ओखलढुङ्गा जानुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने छैन।
त्यही झ्याउ भन्छन् क्या त्यो।
तर तपाईँहरूको पुरानो गाडी चाहिँ पास गरिदिनुपर्छ होइन, एउटा चाहिँ पास चाहिँ गर्नु पऱ्यो, हामीलाई पास त गरिदिनु पऱ्यो नि त पुरानो गाडी।
ए पास गर्न त हामी त्यहीँ पुग्नु पऱ्यो होला।
नयाँ गाडीको तपाईँको हातमा बिलबुक आउँछ,
ए ल
पास गरेर चाहिँ कहाँ जानु पऱ्यो? उहीँ
पास गर्न तपाईँहरू जानु पर्दैन नयाँ गाडी। पुरानो गाडी चाहिँ तपाईँहरूको कहाँबाटको छ त्यहाँबाट पास गरिदिनु पऱ्यो। बागमती भने बागमतीबाट, कोशी हो भने कोशीबाट गर्नु पऱ्यो,
जनकपुर भयो, जनकपुर भयो, जनकपुरै पुग्नु।
भनेपछि गाडी उहीँ पुर्याउनु पऱ्यो होइन त?
कोशीको यता उसबाट पनि गर्नुहुन्छ। गाडीमा पुऱ्याउनु पऱ्यो, गाडी
गाडी उहीँ पुर्याउनु।
मैले त जनकपुरमा मैले त निकालेँ।
पर्दैन पुऱ्याउनु, त्यो हामी यति मिहिनेत गरिहाल्छौँ।
पास मात्रै गरिदिनु पऱ्यो, तर साइन
हजुरहरूले गाडी पास चाहिँ गरिदिनु पऱ्यो। हजुरको रिनो गर्नु छ भने रिनो गरेर 82-83को तपाईँको नयाँ तिरेर होइन पास गर्नु पऱ्यो। हामीले दिँदा हजुरहरूलाई 82-83को तिरेर दिन्छौँ।
150 यो चाहिँ मूल्य सूची के हो यो तपाईँको?
ए ल ठिक छ।
ए होइन, यो हाम्रो यो के अरे कति डाउन पेमेन्ट गर्दा कति तिर्ने भनेर सजिलोको लागि बोकिरहेको।
हिसाब गर्नु, घटाउनु, लिनु।
फ्याट भन्नु पायो।
150को चाहिँ कति छ अहिले? दुईवटा होला, डिस्क डबल र ऊ होला।
सिङ्गल डिस्क आउँदैन तपाईँको, डबल डिस्क टिडीमा आउँछ तपाईँको 3,73,900, अनि तपाईँको सिङ्गल डिस्कमा आउँछ तपाईँको 3,61,900। हजुर, सबै तपाईँको अब एफआई मात्रै आउँछ गाडी, BS6 मोडलको एफआई गाडी आउँछ है। तेल एकदम कम, कार्बोरेटरले भन्दा धेरै कम हुन्छ, माइलेज बढी दिन्छ।
361 पो
हजुर बढे।
पछि आउँदो होला नि त यो आरटिआरको पनि, आरटिआरको पनि पछि आउँदो है।
हजुर, आरटिआरको थाहा भएन, हामी बजाजको हो।
बजाज हो, आफ्नो आफ्नो।
हजुरहरूलाई त यहाँ त बजाज चढ्नु फाइदा हो नि, सामान छ्यासछ्यासी पाउँछ, आरटिआरको सामान जहाँ पाउँदैन।
सामान त पाउँछ, अनि फेरि ठाउँको ठाउँ बिग्रेपछि त अनि घरिघरि बिग्रेपछि गाह्रै हुन्छ।
एक्सचेन्ज यहाँ तपाईँको अब एक्सचेन्ज गर्नु पऱ्यो भने केही गर्नु पऱ्यो भने बजाजको बजाज सब यहीँ हुन्छ। एक्सचेन्जलाई त जुनै बाइक भयो भने फरक परेन, तर बजाज भयो भने हजुरहरूलाई अलिकति सजिलो हुन्छ, सस्ता हुन्छ।
हाम्रो चाहिँ अफरोड हो कि त्यो भएर अलिक तान्नु मान्दैन रहेछ यो 150हरूले,
यो त्यसमा 160 चढ्नु
अनि धेरै दुःख पायौँ हामीले त्यही भएर।
कि 220 चढ्नु तपाईँ मेन भन्नुहुन्छ भने 220को पिकअप राम्रो हो।
त्यसो बेसी कति छ अहिले? चार कति हो
47,900।
तपाईँले?
हजुरको कुन बाइक?
320 जति थप्नु पर्छ।
होइन, हजुरहरूले एक्सचेन्ज गरेर फाइनेन्स गर्दा पनि हुन्छ नि त, डाउन पेमेन्ट गरेर।
पऱ्यो। अब तपाईँले सुहाउँदो प्राइस गर्नु पऱ्यो। मैले नि सामान बेच्न जाँदैछु भनेपछि ए 50,000 जाने चिल्लाइला भनेर त आउँदैन सर, हो कि होइन? तपाईँलाई पनि सुहाउँदो रेट हुनु पऱ्यो, मलाई पनि सुहाउँदो रेट हुनु पऱ्यो, त्यो अनुसारले हुने। अब के गर्ने भन्नुहोस्, अब तपाईँको कति छ एकचोटि भन्दाखेरि केही फरक परेन, सक्यो भने सक्यो भनौँ।
तपाईँको माग भन्नुहोस् न, तपाईँले भनेकै मूल्य हामीले दिनुपर्छ भन्ने छैन, हामीले भनेकै मूल्यमा तपाईँले दिनुपर्छ भन्ने छैन।
फेरि अब यो यस्तो रहेछ नि त, अझै अरू लिइहाल्नु पर्ने रहेछ। अर्को
किन होइन, 15
उहाँहरूको नाम टिपेको छैन है।
छैन।
गतेसम्म हो, बुकिङ गर्नुहोस्, आउनुहोस् न।
15 गतेसम्म बुकिङ गर्न मिल्यो। आज तपाईँलाई ल म लान्छु भन्यो भने रेट मिल्यो भने 500 हजार छोड्नुहोस्, बुकिङ गर्नुहोस्।
तपाईँले बुकिङ गरेपछि तपाईँको मूल्य 15 गतेसम्म त्यही हुन्छ। अहिले फाइनल गरेको मूल्य
आजै अहिले पैसाले अहिले चाहियो भन्ने कुरो हुँदैन, हो कि होइन?
15 गर्छ
फाइनल गर्नुहोस्, बुक गरेर जानुहोस्, तपाईँलाई सजिलो।
यसो छ, हाम्रो पनि टार्गेट हुन्छ भाइ होइन, टार्गेट अनुसारले हामी बाइक एउटा टार्गेट दियो हाम्रो कम्पनीले, त्यो मिट भइसकेपछि हामीले पनि त्यो चिजलाई धेरै पैसा हाल्नु हुँदैन क्या।
हजुरलाई कुन गाडी म
ए सस्तोमा मिलेर आयो भने आयो, नभए 5,000 बढाएर हालिदिउँ नि त भन्ने कुरा आउँदैन त्यो लजिकमा। अब तपाईँ अहिले भन्नुभयो भने सक्नु नभने भन्नु भएन नि, सधैँ 5,000 प्लस गरेर भने हालिदिउँ नि त चौथौँ होइन। सुरुवात हो नि त, जे चिज पनि सुरुवातमा त अलिकति केही एक्स्ट्रा त चाहियो चाहियो भन्ने कुरा हुन्छ। भन्नुहोस्, के फरक परेन।
पऱ्यो त है।
हजुरको नाम भन्नु
त्यो त जनकपुरको छ।
के नाम?